सो साथीहरू, हाम्रो हिन्दू धर्ममा हामी सबैलाई यो कुरा थाहा नै छ कि अगर कुनै केटीको बिहे भएपछि त्यो कहिले पनि सिन्दुर लगाउँछ, आफ्नो चानामा सिन्दुर लगाए हुन्छ त्यसले एज अ डेली बेसिसमा। तर यसको पछाडि के रिजन छ, यसको पछाडि लगाउने के रिजन रहेको छ कि एभ्री डे यानि दिनदिनै दैनिक रूपमा आइमाईहरू सिन्दुर लगाइराख्छन्? सो साथीहरू, यसको पछाडि दुईवटा टाइपका रिजन छन्। एउटा रिजन छ ट्रेडिसनल टाइपको, ट्रेडिसनल रिजन, र अर्को छ साइन्टिफिक रिजन। र हामी स्टार्ट ट्रेडिसनल रिजनबाट नै गरौँ। सो ट्रेडिसनल रिजन के रहेको छ भने त्यो सिन्दुर आइमाईको बिहे भएको एउटा निशानी हो कि त्यो मेरिटल स्टेटस जनाउँछ एउटा केटी या आइमाईको। र अर्को रिजन, अर्को ट्रेडिसनल रिजनकै अर्को रिजन के हो भन्दाखेरि हाम्रो घर परिवार या समाजमा के मानिन्छ कि त्यो सिन्दुर अगर आइमाई सिन्दुर लगाउँछन् त त्यसले त्यसको पति यानि श्रीमानलाई लामो आयु बाँच्न मद्दत गर्छ। र साइन्टिफिक रिजनमा जानुपर्दा साइन्टिफिक रिजन के रहेको छ भने सिन्दुर जुन मटेरियलहरूले बन्छ नि, सिन्दुर तिनवटा मटेरियल्सहरूले बन्छ, एउटा हो मर्करी, एउटा हो हल्दी र अर्को हो लेमन। सो जुन अगर जतिखेर नि सिन्दुर अगर त्यो ब्राइडको हेयर पार्टिसनमा लगाएपछि त्यो मर्करी त्यो ब्राइडको यानि आइमाईको बडीलाई कुल डाउन गर्छ र त्यसको बडीलाई रिल्याक्स फिल गराउँछ, त्यो आइमाईलाई रिल्याक्स फिल हुन्छ। र त्यसका साथसाथै त्यो सिन्दुर आइमाईको ब्लड प्रेसर कन्ट्रोल गर्छ र त्यो स्ट्रेसलाई रिड्युस पनि गरिदिन्छ। त्यसैले आइमाईहरू सिन्दुर लगाउँछन्। तर साइन्टिफिक रिजनभन्दा बढी आइमाईहरू या हाम्रो पुरै समाज परिवार ट्रेडिसनल रिजनलाई मानिन्छ, किनकि हाम्रो पुर्खौँबाट चलिआएको रिजन हो र यसमा बढी विश्वास गर्छन्। तर म पर्सनल्ली भन्दाखेरि मलाई साइन्टिफिक रिजन बढी भ्यालिड र इन्फर्मेटिभ र लजिकल लाग्छ, किनकि यसमा हल्दी र लेमनको खुलासा गरिएको छ जुन हाम्रो बडीको लागि धेरै फाइदाजनक कुराहरू हुन्। So I believe scientific reason rather than traditional reason. तर नो हेट, सबै आफ्नो ठाउँमा ठिकै छन्, तर मलाई साइन्टिफिक सुइटेबल लाग्छ के।